प्रधानमन्त्री तथा रक्षा मन्त्री बालेन्द्र शाह र नेपाली सेनाका प्रधानसेनापति अशोकराज सिग्देलबीच मंगलबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा भेटवार्ता भएको छ। भेटमा देशको पछिल्ला शान्ति सुरक्षा अवस्था, संवेदनशील घटनाक्रम तथा सुरक्षा निकायको तयारीबारे विस्तृत छलफल भएको जनाएको छ। पछिल्ला दिनमा सुनसरी, सिराहा लगायतका जिल्लामा भएका हिंसात्मक घटनापछि उत्पन्न सुरक्षा चुनौती, त्यसको नियन्त्रणका लागि अपनाएका उपाय तथा आगामी रणनीतिबारे प्रधानमन्त्री र प्रधानसेनापतिबीच विशेष रूपमा छलफल भएको बताएको छ। ती घटनापछि नेपाली सेना समेत सुरक्षा व्यवस्थापन परिचालन गरिएको थियो। त्यसैबीच काठमाडौँको गोकर्णेश्वर स्थित नेपाली सेनाको ब्यारेकको पर्खाल डोजर लगाएर भत्काउन खोजिएको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि उक्त विषयमा पनि चर्चा आएको छ। नेपाली सेनाले घटनाबारे सम्बन्धित निकायसँग आवश्यक जानकारी सङ्ग्रहण भइरहेको जनाएको छ भने पर्खालमा सामान्य क्षति पुगेको स्वीकार गरेको छ। सैनिक प्रवक्ता सहायक रथी रामराज बस्नेतले भने प्रधानमन्त्री र मन्त्री सेनापति बीच भएको भेट नियमित सुरक्षा ब्रिफिङ र कार्यगत भेटघाटकै हिस्सा भएको बताएको छन्। प्रधानमन्त्रीले हाल रक्षा मन्त्रीको जिम्मेवारी सहित सम्हालिरहेका कारण यस्ता भेटघाट नियमित रूपमा हुने उनको भनाइ छ। यद्यपि भेटलाई पछिल्ला सुरक्षा चुनौती र सैनिक संरचनासँग जोडिएका घटनाक्रमसँग पनि अर्थपूर्ण रूपमा हेरिएको छ। सरकारले देशभर शान्ति सुरक्षा कायम राख्न सुरक्षा निकायबीचको समन्वयलाई थप प्रभावकारी बनाउने र संवेदनशील क्षेत्रको निगरानीलाई निरन्तरता दिने जनाएको छ।